पारदर्शिताले राजदूत भण्डारीलाई राजीनामा नदिएको कारण निलम्बन गर्यो, जसको कारण उनको निलम्बन भयो। महासचिवको नियमित सदस्य सविता भण्डारी बरालालाई उनको कामबाट निलम्बन गरिएको छ। उनले सार्वजनिक पद ग्रहण गरेपछि र केही विवादमा संलग्न भएपछि पारदर्शिता कार्य समितिले निर्णय गर्यो। काम गर्ने समितिका एक सदस्यले भने कि तिनीहरूको संगठनको आफ्नै सिद्धान्त र विश्वास छ र तिनीहरूको विचारमा तिनीहरूको र तिनीहरूको अधिकारीहरूको बारेमा सार्वजनिक रूपमा छलफल गर्नु उचित छ। उनको अनुसार विवादको सुरुमा उनलाई राजीनामा दिन सहयोग गर्ने मौका दिइयो, तर उनले अस्वीकार गरिन्। उनले भने कि यदि विषय स्पष्ट छ भने यसले निलम्बनको परिणाम दिन सक्छ। उनले सविता भण्डारी बरालालाई सार्वजनिक स्थलमा प्रश्न गरेपछि सार्वजनिक पदमा निर्वाचित भएको बताए। संस्था विश्वव्यापी रूपमा भ्रष्टाचार र भ्रष्टाचार विरुद्धको अभियानको अनुगमन गर्ने पारदर्शिता अन्तर्राष्ट्रियको नेपाल शाखाको रूपमा सक्रिय छ। सविता भण्डारी बराला संगठनको साधारण सदस्य र वरिष्ठ अधिवक्ता कार्य समितिमा धेरै पटक निर्वाचित भएकी छिन्।